खै खै ए भर्खरै आएको।
एकछिन एकछिन एकछिन
गो गो
भिडियो खिच्नलाई रेडी भइसक्यो त यार बिजुली।
भनेर नसोध माया, गाडीमा बस्दा पनि यस्तो खलखल पसिना आउँछ।
या एक्चुअली गाइज, हामी यति बेला चाहिँ सर्लाही छौँ है। सर्लाहीमा चाहिँ यो खोलामा चाहिँ गाडी फसेर नि गाइज, आमा लास्ट तनाव भने होइन।
धक्का हान्नुपर्ने हो।
अब सुटिङ भोजपुरीको सुटिङमा आएको, गाडी चाहिँ खोलाबाट लिएर नजाऊ नजाऊ भनेको है। गुरुले चाहिँ जान्छ कि जान्छ, मेरो गाडी पुरा फोर व्हिल जस्तै हो, उडेर भए लिएर जान्छु भन्नुभयो थियो गुरुले। हो फसेर अब ख्यासै पारिहाल्यो नि। अब के भन्नु यहाँ, अब गुरु अब दुःख मान्नु के के अरे हगेको खानु भन्थे हो, गुरुलाई भन्दाखेरि मान्नु भएन। अब यसरी दुःख पाइन्छ गाई चाहिँ। हेर्नुहोस् है त, हेर्नुहोस् है। अब यहाँ एकजनाले गर्दाखेरि लगभग यो टिमहरूलाई पुरैलाई चाहिँ यति गाह्रो हुन्छ। हेर्नुहोस् त, हेर्नुहोस्,
ल ल त्यो माटो चाहिँ राम्रोसँग फाल्नु,
बल्ल काम पाएछ हाम्रो छोरीले होइन।
बल्ल काम पाएछन्।
ठिक छ।
त्यहाँबाट लेस समातिरहेको बानी। ल आ ल धक्का न धक्का, यो निस्किन्न यो। ल अब यहाँ माछा मारेको हेर्न जाउँ न। ल
गाडी फस्यो भनेर अब तनाव लिएर भएन। अब दिदीहरूले माछा मारेको अब हेर्न जाउँ गाइज।
माछा मार्ने तरिका खै दिदी, माछा कति आयो? खै खै ए भर्खरै आएको। खै ए अनि यो के हो यो स्याहार सिद्रा? ए
सफा भएर छोड्यो।
ए ए निस्क्यो निस्क्यो।
पछाडि भरौँ त अब।
यस्तो 40-45 को डिग्रीमा हेर्नु त गाइज, कति त गाह्रो भने कति दुःख। त्यहाँबाट खोलाबाट गाडीले गुरुले थोरै मिस्टेक गर्नाले कहिलेकाहीँ त लाग्छ गुरु पनि ठिस हुन् जस्तो लाग्छ क्या होइन। अब हेरौँ न, हेरौँ ल, हेर घामले त्यो तातेर धकल्नु कि उता हेर्नु कि।
ए रणवीर आउन,
ए
भत्तै एकचोटि पछाडि जानु। ल बाहिर, अनि पछाडि जान्छ, थोरै जान्छ अब। त्यहाँ ढुङ्गा
गयो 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 गयो। ए तेरिका
ढुङ्गामा चढ्दै
गयो गयो गयो। ल ट्र्याक्टर आयो, ट्र्याक्टर निकाल्छ।
अब तान्नु जान्छ। ल।
यो गाडी चाहिँ अब धक्का हालेर चाहिँ निस्केन होइन गाइज, अब यो ट्र्याक्टरले चाहिँ निकाल्यो।
स्टार्टै हुनु बन्द भयो।
त्यसपछि हामी फेरि अर्कोपट्टि खोलामा गयौँ, खोलामा यो यस्तरी सेटहरू चाहिँ रेडी गरेर राख्यौँ होइन गाइज। अनि यसमा यो फाइटको सिन हो। अब यहाँबाट चाहिँ सिधै यो के भन्छ क्रेन सेरेन मगाएको छ। अनि यो सेट लगाइसकेपछि फेरि यहाँबाट नि ल सुटिङ भएन भने हामी फेरि जङ्गलतिर जान्छौँ। जङ्गलको दृश्य नि हामी देखाउँछौँ है गाइज।
गर्मी कति छ भनेर नसोध माया, गाडीमा बस्दा पनि यस्तो खलखल पसिना आउँछ। तराईतिरको गर्मी, हाई गर्मी है।
गर्मीले प्याका प्याका भएर अब तिनीहरू पनि बोलचाल गर्न सकेनन्, के गर्न सकेनन्, चुप लाएर बसेछन्। यहाँ दिमाग सट्केर हैरान भयो यिनीहरू पनि। यहाँ कसैले नराम्रो शब्द के बोल्यो भने पिटिहाल्नेवाला छन्। अनि त गाइज अब के गर्नु, काम हो, काम गर्नुपर्छ, गर्मी होस् वा जाडो होस्। अब यो जङ्गलको सिन आयो गाइज, यसरी जङ्गलमा चाहिँ भइरहेको छ गाइज होइन। यो चाहिँ पुरै भिडियो किन देखाएन फाइटको यताउता भन्नु होला गाइज। यो एक्चुअली रिलिज नभइकन यो पोस्ट गर्न मिल्दैन होइन, तर त्यही पनि मैले थोरै टुक्का होइन हल्का फुल्का यसो अलिकति झलक मात्रै देखाइदिएको हो। म सुटिङमा जाँदाखेरि चाहिँ यसरी सुटिङ भइरहेको थियो जङ्गलको सिन भनेर होइन गाइज। एक्चुअली त्यो पछाडिपट्टि केटाहरूलाई तानेको छ, त्यो क्रेनले तान्ने हो, उडेको सिन।
हेलो गाइस, हामी यति बेला सर्लाहीको जङ्गलमा फिल्मको चाहिँ सुटिङ हुँदैछ। या गाइस, गुड मर्निङ। म यहाँ यता सर्लाहीतिर आएको थिएँ होइन, अनि कामको लागि त्यो 8-9 दिन जति भयो होला काम गरेको पनि। अनि हिजो बेलुका अनि सानो त्यो लफडाले गर्दाखेरि मलाई चाहिँ जस कामबाट निकालेर चाहिँ काठमाडौँतिर जा भन्दाखेरि थियो होइन। अब अहिले चाहिँ काठमाडौँतिर जाँदैछु। सर्लाहीको कुन ठाउँ भन्नुहुन्छ भने यो के अरे हरिपुर भन्ने ठाउँमा। अब यहाँको चाहिँ सर्लाहीको त्यति यस्तो गर्मीले त म लास्टै पाक्यो, सायद तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला। अनि त्यो कारणले गर्दाखेरि अब नयाँ नयाँ ठाउँहरूमा चाहिँ गएर चाहिँ भ्लगहरू बनाउने छु गाइस। कस्तो लाग्छ होइन कमेन्टहरू गर्दै गर्नु होला। ल गाइस, अहिलेलाई बाई बाई।